करिब अब हामी जितको नजिकै छौँ। नवलपुर क्षेत्र नम्बर 1 र 2 समग्र देशभरि नै उत्साहजनक नतिजा छ। यो नवलपुर क्षेत्र नम्बर 1 को गैडाकोट, देवचुली र बुलिङटार गरेर भ्याउँदा करिब करिब हामी 37,000 को मतमा हामी पुगिसकेका छौँ। काउसतीको अझ 11वटा वार्ड गर्ने बाँकी छ। त्यो कारणले जनता बढी उत्साहित छन् र हामीलाई अलिक बढी विश्वास गर्नुभएको छ। अब यो विश्वास हो, भोट मात्र होइन। मैले यसलाई भोट मात्र नभएर जनताले गरेको विश्वासको रूपमा लिएको छु। अब हामीलाई जित्न मात्र ठुलो कुरा रहेन, त्यो जितलाई बचाइराख्न, त्यो विश्वासलाई बचाइराख्न चाहिँ मैले चुनौतीपूर्ण देखिरहेको छु र त्यो चुनौतीको सामना गर्न पनि फेरि हामी तयारै छौँ।
अब यो जित हुँदै गर्दाखेरि तपाईँलाई यो निर्वाचनको दौरान दोस्रो तपाईँको अनुभव पनि रह्यो होइन, सङ्घीय संसदमा लड्दै गर्दाखेरि कस्तो रह्यो यसपालिको यो चुनावी अभियान र यहाँसम्म आइपुग्दाखेरि?
मैले यो धेरै पटक भनेको थिएँ, अघिल्लो निर्वाचनमा चाहिँ हामी आतुर थियौँ चुनावको चाहिँ, अहिले जनता आतुरी थिए भन्ने कुरा नतिजाले देखाइदिइहाल्यो। जनता कहिले चाहिँ 21 गते हुन्छ र घन्टीमा भोट हाल्न पाइन्छ भनेर बसेको कुरा त नतिजाले बाक्सा खोलेपछि देखाइहाल्यो। त्यो भएर समग्रमा यो नतिजाले धेरै कुराहरू चाहिँ आशा गरेको छ। अब जुन कुराहरू हामीले चलन चल्तीमा कुरा गर्थ्यौँ, यो निर्वाचन प्रणालीले बहुमत आउँदैन, कुनै पनि एउटा दलको बहुमत आउँदैन भनेको बहुमत स्पष्ट देखियो। अझै नतिजाले त दुई तिहाई पनि हो कि जस्तो सङ्केत गरिरहेको छ। हामी दुई तिहाईको नजिक नजिक गएका छौँ। त्यो कारणले गर्दा जनताले अत्याधिक आशा अपेक्षा गरेका छन्। त्यही जनताहरूका आशा अपेक्षा अनुसारको आगामी दिनहरूमा हामी काम गर्ने चाहिँ तयारीमा छौँ।
अब यो मत परिणाम हेर्दाखेरि अधिकांश कङ्ग्रेस एमालेकै समर्थकहरू होइन, त्यो जुन क्षेत्रमा चाहिँ उहाँहरूको राम्रो छ भनिएको क्षेत्रबाटै जनताहरूले स्वतन्त्र रूपबाट भोट दिनुभएको छ। यो सबैलाई समान रूपबाट अब पनि हातमा लिएर जाने अथवा उहाँहरूलाई पनि सम्मान तरिकाबाट लानका लागि तपाईँको योजना अथवा तपाईँको पहल कदमी, तपाईँको भूमिका कस्तो रहन्छ?
धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त यो एरिया कोर गढ भन्ने कुरा चाहिँ पार्टीको हुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जनताको हुँदो रहेछ। जनताले चाहेर नै कुनै बेला कुनै कालखण्डमा कुनै पार्टीलाई चाहिँ बलियो बनाइदिनु भएको, कुनै बेला नेपाली काङ्ग्रेसलाई बलियो बनाइदिनु भयो होला कुनै क्षेत्रमा, कुनै बेला एमालेलाई बलियो बनाइदिनु भयो होला कुनै क्षेत्रमा, कुनै बेला माओवादी र अहिले हामीलाई बलियो बनाइदिनु भएको छ। त्यो भएर जनता सबैभन्दा बलवान हुन्, सबैभन्दा ठुलो शक्ति, सार्वभौम शक्ति नै जनतामा हुन्छ र जनताले त्यो शक्ति प्रदर्शन गर्ने दिन चाहिँ त्यो एक दिन मात्र हुँदो रहेछ, त्यो निर्वाचनको दिन हुँदो रहेछ। त्यो दिन चाहिँ जनताले देखाउन सके भने देश बदलिन्छ भन्ने सङ्केत हो। अहिले जनताले देखाउनु भएको छ, हामीलाई मत आएको छ। र तपाईँले भने जस्तै मलाई मत दिने र नदिने, म चाहिँ अहिले पो म उम्मेदवारको रूपमा म घन्टी चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, तर चुनाव जितिसकेपछि त म नवलपुरकै जनताको सांसद हो। त्यो कारणले गर्दा मलाई मत नदिने जनताहरू, मलाई मत दिने जनताहरू, मेरा प्रतिस्पर्धी साथीहरू सबैसँग सहयोग गरेर समग्रमा नवलपुरको विकास र समृद्धिको लागि नै म सरसल्लाह गरेर अगाडि बढ्छु।
अब आज बेलुकासम्म सबै टुङ्गिएला, विजय घोषणा हुनुहुन्छ, त्यसपछिको कार्यक्रम के हुन्छ तपाईँहरूको पार्टीले अथवा विजय भइसकेपछि अरू र्याली अथवा अन्य कार्यक्रम के रहन्छ?
हामी र्याली चाहिँ गर्दैनौँ, अब र्याली गर्दैनौँ। अब त्यसरी र्याली नगर्ने नै भनेर निर्देशन केन्द्रबाट नै आएको छ, सभापति उपसभापतिले नै हामीलाई भनिसक्नु भएको छ। अब हामी चाहिँ र्याली गर्दैनौँ। अब बाहिर निस्किने क्रममा जनताको चाहिँ फेरि थेग्न चाहिँ सकिँदैन। यो गेटबाट निस्किने बित्तिकै केही समय अब जनताहरूलाई धन्यवाद दिने र जनताहरूले गेटबाट यो मतको सम्मान अथवा मत जाहेर गरेको सम्मान व्यक्त गर्ने कुरा स्वाभाविक भयो। अन्य पुरानो संस्कार चाहिँ हामी तोड्छौँ। विजय भएपछि चाहिँ र्याली गर्ने, भोज भतेरहरू गर्ने चाहिँ हामीमा त्यो संस्कार चाहिँ हुँदैन, हामी त्यो चाहिँ गर्दैनौँ।
रहन्छ। जस्तो कि तपाईँले अघिल्लो पटक 24,300 मत 305 मत ल्याउँदाखेरि यहाँबाट जित्नुभएको सांसदज्यूलाई त्यो मत यहाँले दिनुभएको थियो अथवा जिम्मेवारी सुम्पिनु भएको थियो। अब तपाईँ यसपालि तपाईँ आफैले ती सबै मतभन्दा पनि बढी मत ल्याएर जित्दै हुनुहुन्छ। यो मत ल्याएर जित्दै गर्दाखेरि यति बेला तपाईँको जिम्मेवारीपन, त्यो जिम्मेवारी बोध र नैतिक दबाब कतिको छ तपाईँमा?
पक्कै पनि मैले अघिल्लो पटक नै मलाई जित्नुभएका आदरणीय डाक्टर शशाङ्क कोइराला भनेको थिएँ, मेरो मत पनि तपाईँलाई नासोको रूपमा राख्नु भनेर मैले के इङ्गित गर्न खोजेको थिएँ भन्दा मलाई मत दिने जनताहरूको पनि तपाईँ सांसद हो है, यो 5 वर्ष काम गर्नुपर्छ भनेको थिएँ। तर खैर 5 वर्ष त जान सकेन त्यो सांसद चाहिँ, त्यो नासो चाहिँ फिर्ता भयो जस्तो लाग्छ मलाई। मलाई पाएको मत प्लस फेरि त्यति नै मत चाहिँ नासोको रूपमा फिर्ता हुने सम्भावना पनि मैले देखिरहेको छु। 24,305 र त्यसैमा थपेर गर्दा 48,610 हुने सम्भावना अहिलेको नतिजाले देखिरहेको छ। नतिजा आउन त बाँकी नै छ। र तपाईँले भने जस्तै चुनौती छन्, चुनौतीलाई चिर्दै जनताका आशा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्न म कटिबद्ध छु।
यहाँले प्राप्त गर्नुभएको मत र यहाँको दलले प्राप्त गरेको मतको कदर चाहिँ कसरी गर्दै हुनुहुन्छ? केही त्यस्तो योजना छ अहिले तत्कालै?
पक्कै पनि जनताले दिएका मतहरूको कदर भनेको जनताले आशा गरेका छन्, थुप्रै क्षेत्रहरूमा हामीले आशा गरेका छौँ। अब मैले यहाँ 1 घन्टा व्याख्या गरे पनि सक्दिनँ। अब विशेष गरी अब बुलेट रूपमा गर्नुपर्दा शिक्षाका समस्याहरू छन्। लामो समयदेखि शिक्षा ऐनको गाँठो परेको छ। अब हाम्रो दलले शिक्षा ऐनको गाँठो फुकाउने काम गर्छ पहिलो कुरा। अनि अरू अरू ऐन छन्, भूमि ऐनहरू छन्, भूमि ऐनहरू नियमहरू चाहिँ त्यसमा पनि गाँठो परेका छन्। वर्षौँदेखिबाट पुस्तौँदेखिबाट भूमिहीन भएका सुकुम्बासीको दर्जा भिराइएकाहरूलाई चाहिँ कसरी चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ पूर्जा दिने भन्ने विषयमा हामी त्यो कानुन अध्ययन गर्छौँ, त्यो कानुन बनाउन लाग्छौँ। स्वास्थ्य बिमा चाहिँ बिचमा गएर अड्केको छ, कृषि चाहिँ ऐनहरू बिचमा गएर अड्केका छन्। यस्तै विशेष गरी जनताका मुद्दाहरू जुन समेट्छन्, जनताका भावनाहरू समेट्ने चिजहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राख्छौँ र हाम्रो पहिलो प्राथमिकता भनेकै ऐन कानुन, जनउत्तरदायी ऐन कानुन बनाउने प्राथमिकता हुन्छ। बजेट विनियोजन भनेका कुरा द्वितीय पाटा हुन्। प्रथम भनेको चाहिँ जनताका जनस्तरमा चाहिँ आवश्यकता पर्ने ऐन कानुनहरू नै हामीले बनाउने हो। कतिपय ऐन कानुनहरू चाहिँ संशोधन हुन पर्ने छ, कतिपय ऐन कानुनहरू चाहिँ लगभग लगभग करिब करिब अब पुराना दलहरूले गर्दै नगरेको हो भनेर त म भन्दिनँ, तर पुराना दलहरूलाई पनि एउटा संवैधानिक सङ्कट थियो, उहाँहरूले गर्न चाहेर पनि भइरहेको थिएन, बहुमत थिएन, दुई तिहाई थिएन। तर अहिले हामीलाई त्यो अवसर छ, अगाडि बन्न लागेका ऐनहरू, मुखैमुख परेका ऐन कानुनहरूको गाँठो फुकाउने चाहिँ अवसर हामीलाई छ। हामी सबभन्दा पहिला त्यो नै काम गर्छौँ। त्यसपछि अरू क्षेत्रहरूमा, आर्थिक सेक्टरहरूमा चाहिँ कसरी चाहिँ युवा पलायन रोक्ने, युवाहरूलाई कसरी विदेश जानबाट रोक्ने भन्ने कुराहरू नै, स्वास्थ्य कसरी सुधार गर्ने त्यो नै रहन्छ, शिक्षा कसरी सुधार गर्ने भन्ने नै रहन्छ। अब हामी अहिले धेरै कुराहरू गफहरू भन्दा पनि हामी यो 5 वर्ष काम गर्न आएका हौँ। तपाईँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा यो 5 वर्ष हाम्रो काम हेरिदिनु होला।
अब तपाईँहरू जित्दै गर्दाखेरि दुवै क्षेत्र रास्वपा जित्दै गर्दाखेरि नवलपुर जिल्लाबाट अहिलेसम्म मन्त्री, सङ्घीय मन्त्री पाउन सकिरहेको छैन। यसपालि केही आशा गर्न सकिने अवस्था अथवा त्यस्तो केही सङ्केतहरू छ?
यस्तो छ, यो मन्त्रीको प्रथम फर्स्ट पार्ट भनेकै सांसद हो। सांसद भइसकेपछि मन्त्री नहुनको लागि चाहिँ मैले केही पनि देख्दिनँ, तैपनि सबैलाई मिलाएर लानुपर्छ। हाम्रा पार्टीमा धेरै विज्ञहरू हुनुहुन्छ, एक सय एक विज्ञहरू हुनुहुन्छ। दुवै क्षेत्रबाट जित्दै गरेका, एउटा कानुन क्षेत्रमा राम्रो गरेका एउटा उदयमान युवा जेनजी मनिष खनाल दुईबाट हुनुहुन्छ। म पनि लामो समय शिक्षा क्षेत्रमा काम गरेको म आफै पनि छु। त्यो भएर गण्डकीमा, नेपालमा समग्रमा सबै साथीहरू योग्य हुनुहुन्छ। अब क्याबिनेटको रूपमा त नवलपुरका जनताहरूले आशा गरेका छन्। मैले नवलपुरका जनताहरूको मत मार्फत त्यो सन्देश लाने हो। नवलपुरका जनताहरूले चाहिँ राजन गौतमलाई सांसदको रूपमा मात्र देख्न खोजेका होइनन्, नवलपुरका जनताले राजन गौतमलाई चाहिँ क्याबिनेटमै देख्न खोजेका हुन् भन्ने कुरा यो मतको सन्देश, यो मतको भारी बोकेर चाहिँ म काठमाडौँ जानेछु। त्यो सन्देश मात्रले कुरा गर्दैन, पार्टीका आन्तरिक कुराहरू पनि हुन्छन्। किन भन्दा व्यवस्थापिकामा हामी 275 जना भयो भने कार्यपालिकामा हामी जम्मा 25 जना मात्र रहन्छौँ। त्यो 275बाट सिलेक्सन भएर 25 जनामा जानुपर्ने भएको हुनाले जो गए पनि, क्याबिनेटमा जो गए पनि म जान पाउँला वा नपाउँला, तर पनि मेरो त्यहाँ प्रतिनिधित्व हुन्छ, मेरो उपस्थिति हुन्छ, मेरो भावनाको र नवलपुरका जनताको भावनाको चाहिँ त्यो क्याबिनेटमा चाहिँ पक्कै उपस्थित हुन्छ।
हस्, thank you.
हस्, तपाईँहरू सबैलाई धन्यवाद छ।